हेलो सेवा, नमस्ते सम्पूर्णमा। म चाहिँ अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर फेरि म आज पनि आइसकेको छु है गाइजहरू है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि तपाईँहरूको मायाले एकदम आराम कुशल छौँ आजको दिनसम्म। अनि आजको मौसमको बारे तपाईँहरूलाई सबभन्दा पहिला जानकारी गराउनु पऱ्यो। यस्तो छ है, धुम्म धुम्म छ, कुहिरो लागिरहेछ, पानी पर्ला पर्ला जस्तो छ। बर्खायामको मौसम है, एकैछिनमा घाम लाग्ला लाग्ला जस्तो हुन्छ, फेरि पानी पर्ला पर्ला जस्तो हुन्छ। अनि आज चाहिँ हाम्रो भान्सामा चाहिँ सुँगुरको मासु पाक्दैछ, सुँगुरको खुट्टा प्रायः जस्तो हामीले चाहिँ खुट्टा ल्याएको थियौँ हिजो। हामीले तल हाम्रो ब्लगर मिलन राईकोमा सुँगुर काटेको थियो, खुट्टा ल्याएर आएको छु। त्यो खुट्टालाई चाहिँ आज मजाले श्रीमती शर्मिल राईसँग पर भाँडाकुँडाहरू धुँदैछ, बनाएर खान्छौँ होइन। हेरेर एकदम साथ दिनु होला सुरुदेखि अन्तिमसम्म। ल अब
चाहिँ किचन पस्यो साथीहरू,
किचन पस्यो किचन।
यो आमा
गाइजहरू अब भने चाहिँ हामी यो मासुलाई होम्काइ पठाउने, त्यसपछि पकाउने छौँ। अहिले चाहिँ यसलाई मजाले बोइल गराउनु पठाउनुपर्छ काटकुट पारेर। ल सुँगुरको खुट्टा प्रायः जस्तो हामी चाहिँ बनाएर खान्छौँ। हेर्नुहोस् है, यस्तो छ। ल है साथीहरू, यहाँ काटकुट पारेर शर्मिला राईले चाहिँ यसलाई एकचोटि उसिनी पठाउनु पर्ने हुन्छ, फोहोर हुन्छ कि। खुकुरी त फुक्लिएको छैन, खुकुरी
हजुर गइ त गएछ,
फुक्लिएको छैन भनेको के?
बिचमा पङ्गै गयो त खुकुरी त।
ल
के छ र?
दह्रो छ, म काटिदिउँ त। दह्रो चाम्लिङमा यस्तो पङ्की पङ्कार्दैछ, मसिनो मसिनो पिस गर्दै बनाइन्छ फेरि।
यसलाई चाहिँ कस्तो
राम्रोसँगले अब पानी हालेर एकचोटि होम्काइ पठाउनुपर्छ होइन शर्मिलाजी?
हजुर।
ल यसरी चाहिँ मासु ल्याएपछि एकचोटि धोइधाइ गरेर होम्काएपछि चाहिँ फोहोर मैलाहरू बाहिर किटाणु सिटाणुहरू चाहिँ नष्ट हुन्छ। त्यसपछि पकाउनु बेसार हाल्नुपर्छ, बेसार एकदम राम्रो हुन्छ बेसार चाहिँ। ल केही छिनमा यो चाहिँ अब रेडी हुन्छ। त्यसपछि यसलाई सिट्ठी हान्नुपर्ने हुन्छ, सिट्ठी।
ल साथीहरू, मासु चाहिँ यसरी होम्काउनु पर्ने हुन्छ। होम्काएर राख्यो भने चाहिँ राम्रो हुन्छ। ल साथीहरू, होम्केर रेडी भएको छ। आमामामा कति गरम बाफले त पोलेरै मारे त, पोलेरै मारे त साथीहरू। अब चाहिँ यसलाई म चाहिँ यहाँनिर झिक्छु है थालमा। कस्तो बाफ्ले धरधर भित्र पस्दैछस्। ल होम्काएर रेडी भयो साथीहरू। अब चाहिँ यसलाई चाहिँ कुकरमा लगाएर सिठी लगाउने है त।
रहेछ नि।
सुक्खा हुन्छ नि त।
एक पिस हाल्दा पनि भइहाल्छ। मासु ए अरू चाहिँ के? ल मासु हेर्नुहोस् है, यसरी हामी चाहिँ अब यहाँ पुग्छौँ है। यता हुन्छ, म दुई पिस मात्रै खान्छु, तिमी खाऊ। गाइजहरू यहाँ दाल पनि छ, यो दाल चाहिँ यहाँ मासुमा हालेर गजबले खाँदाखेरि राम्रो हुन्छ,
दालकुटी
मिठो हुन्छ।
धेरै हुन्छ नि दालकुटी।
हाल्दै हाल्दै धेरै त धेरै नै छ।
यहाँ सबै हाल्ने अब मसला चाहिँ भरे पिसेर हाल्छ। कढाई चाहिँ बेसन नुनहरू सबै हालेर यसलाई टक्कसँग बसाउनुपर्छ है। ल पानी सानी हाल्ने झ्याप्पसँगले।
ट्याप्पसँगले ट्याप्पसँगले ट्याप्पसँगले।
अब चाहिँ केही छिनमा रेडी हुन्छ अब तरकारी। फुल हेर्नुहोस् है कति मजाले फुलेछ, हरियो रातो फुल्दो रहेछ। यस्तो मौसम छ। ल है गाइजहरू, अब भने यता चाहिँ मासु पाक्दैछ। अब चाहिँ हामी खाना बसाउँछौँ। खाना बसाउने भन्दैछ शर्मिल राईले, कता गयो? काम पनि त्यत्तिकै हुन्छ गाउँघरमा, कहिल्यै सकिँदैन। वस्तु नपाल्दा पनि न के भयो। ल खाना बसाउनको लागि
कोइलामा साथीहरू।
कोइलामा बसाउने अरे। कोइलामा पकाएको साह्रो मिठो हुन्छ। त्यो साह्रै खिर खानु नि। आँप सक्यो कि छ तिम्रो?
पाकेको त सकियो।
ए भाले लिएको हेर्नुहोस् है गाइजहरू, पक्का लोकल भाले। ल खाना बसाउनुको लागि यता चामल निकाल ल। ल त्यहाँ चामल हुन्छ हाम्रो चाहिँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। केटीले लिएर आज मजाले पकाउँछ अनि खानुपर्छ। तलहरू चाहिँ माउले छोडिसक्यो अब यसको माउ फेरि फुल्दैछ आजदेखि। 11 त 13वटा निकालेकोमा 11वटा चाहिँ, दुईवटा चाहिँ केले लग्यो। बर्खायाममा कुखुरा हुर्काउनु धेरै गाह्रो छ गाइजहरू है। स्यालले खान्छ, चिलले खान्छ, चिल पनि लाग्छ हाम्रोमा चाहिँ बर्खातिर पनि, अस्तितिर चिलले। पोथी चाहिँ कता गएछ छैन त, कता गयो त पोथी त छैन त अनि।
गुड बनाउँदा त किन चिसो भयो कि किन मान्नु
छोपिदिनु पर्छ हौ, मान्नु त कहाँ मान्छ त, कि त अन्डा राखिदिनु पर्छ।
मान पर्छ नि सधैँ बानी त्यो हो। अर्को पोथी यहाँ खोल्ने बानी छ अरे तालीको यहाँ पर्छ अरे खोल्थ्यो।
छैन। मकैको पनि मिसाएको हो। कस्तो घुसु लागेर आयो हुरुरुरुरु है।
हिजोकोमा त मजाले घाम लागेको थियो।
ल हावाले खाना चाहिँ अब एक लुगा चाहिँ पनि अस्ति पनि भनेको थियो, लेखेन रहेछ।
लुगा चेप्ने ल्याउनु लेखेको चिज त ल्याउनु होइन।
ए ल अब चाहिँ खाना पाक्छ
कोइलामा यहाँ तरकारी
कोइलामा है। सिटी लागिसक्यो, सानो सानो गर्दैछ अब खाना एक सिटी लाग्छ। चम्ची ल्याउ न खिर खाउँ। यो के गर्नु राखिराखेको त, खानुपर्छ है बुढी। अहिले मासु छ फेरि त्यो पनि। यहाँ चाहिँ हेर्नुहोस् है, हिजो हामीले खिर पकाएर आएको थियौँ नि, पक्कै
हिजो फेरि
बासी खिर। अहिले एकछिनमा मासु खानुपर्छ, त्यही भएर खिर चाहिँ खायो भने। अहिले चाहिँ आँपको सिजन छ, यहाँ शर्मिलाले चाहिँ आँप खाँदैछ।
अस्ति
कस्तो छ है यो आँप?
यो अर्कै हो, अर्को अर्कै हो। अन्त यो ठुल्ठुलो छ अस्तिको, फेरि यो त दाना मात्र छ कि हो
आँप
यहाँ त कुन आएको?
अहिले चाहिँ आँपको सिजन छ। लास्ट खानुपर्छ, गुलियो छ, मजाले पाकेको पनि छ नि।
अर्कै छ। उसको दानामा यत्रो खा
टङ्का त लाग्दै थियो मलाई यो आँप।
होल्दा ठुलो नखा।
शर्मिलाले चाहिँ आँप खाँदैछ, तर अमिलो अमिलो आँप रहेछ। अहिले चाहिँ आँप खासै छैन बजारमा, इन्डियाको आँप आउँदै रहेछ। इन्डियाको आयो भने सस्तो पनि हुन्थ्यो। मसलाहरू पिस्ने कि के गर्ने? ल अब चाहिँ यो मसला पिस्ने भन्दैछ शर्मिला राईनीले। के
देवाको औषधि चाहिँ
त्यहीबाट आयो?
खानु त भएको छैन, कसले ल्याउनु आएको
ल मसला कहाँबाट ल्यायो? अदुवा त भर्खर नयाँ नयाँ जस्तो छ त,
त? त्यो पुरेको अदुवा खनेको नि
बिग्रेछ नि। के भयो अचम्मै कुहिएछ त। त्यो त जिरा र लसुन मात्रै खाउँ।
सबै ऊ भइगयो नि अब।
अदुवा बोक्रा चाहिँ फाल्नुपर्ने हुँदो रहेछ होइन, मतलब कि जिरा पनि घरमै थियो। ऊ पनि तिरिराखेको 400 रुपियाँ उत्रेको थियो, 450 भएको रहेछ, 50 रुपियाँ बाँकी।
मेलको ए 450 भएको रहेछ।
तिनचोटिको रहेछ नि त। धान रहेछ 50 केजी, 200 भइहाल्यो। अनि दुईचोटि मकैको रहेछ। मसला चाहिँ यसरी पिस्नुपर्छ हेर्नुहोस्, जिरा लसुन अदुवा न चामलिङमा।
सुइपाछान
चिबाटो गर्नु जाउँ भनेको त नहुने रहेछ, झाँगो काट्नै जानु पऱ्यो मासतिर, पल्लोपट्टिकोले ल्याउनु पऱ्यो अब।
मासतिर जानुहुन्छ, नजिकको चाहिँ अरूले गाडी लग्दैछ। मेरो त तलै अब पनि काम छ, तल साथीहरू पारी जानुपर्ने फेरि। पारी गएर आज चाहिँ सुँगुर भ्याउनु थाल्छ अब त्यहाँदेखि फेरि।
सुँगुर कतिवटा भ्याउँछ? 4-5वटा भ्याउने हुन्छ।
पाँच छवटा भ्याइसक्यो।
घरमा पाल्नु भइहाल्छ नि त्यो त,
उसको बच्चा चलेको छ, चलेको उयो चल्छ नि, चल्दै
चल्दैछ चल्नु त। त्यसले त सुरुमा पनि थोरै नै भ्याएको।
सातवटा ल्याएको थियो। अर्कोको 9वटा थिएछ बेसी, अर्को माउको त्यसको त एकै ठाउँ मात्रै चलेको चलेको गर्छ। नै हराइसक्यो जस्तो हुन्छ फेरि।
त्यो माथि सिरान घरको जस्तो पो हुन्छ कि के, 6 महिनादेखि त चल्छ भन्छ त। अनि त्यो लिएको त धेरै भइसक्यो त, अनि के नै सरानी फुपूहरूको त।
अब चल्नै पर्ने अब त।
ल पिसेर रेडी भएको छ। अब भने चाहिँ हामी मासु चाहिँ त्यहाँ पाक्दैछ है। अब यसलाई चाहिँ एकछिन राख्नुपर्छ, मासु अलिक पाकेको छैन होला। चालेर त्यो भात चाहिँ के गर्ने हो?
उचाल्ने दही पनि पकाउने,
तरकारी त अलिक पाकेको छैन होला, पाएको छ है।
दही पनि पकाउँछ।
ल खाना चाहिँ पाकेर रेडी भएको छ यहाँ। रक्सी कति तातो छ? उचाल्ने नै उचालिल्यो बाबा।
छ नि अब
ए साथीहरू, अब चाहिँ मासु पाके पाके जस्तो छ, यसलाई चाहिँ फेरि झान्ने भन्दैछ शर्मिला राईले है।
पानी चाहिँ अब घरमै
हालिदिनुपर्छ यता चिल्लो है, टाइम लाग्यो त है। ल है पाकेर रेडी भयो अब चाहिँ। दामी पाकेछ, तर झोल चाहिँ धेरै नै बाँकी हाल्नुपर्छ यसलाई। अब यसलाई हामी मजाले फेरि यहाँ इसा मसला पिसेर अघि राखेको यसलाई हाल्ने हो कराईमा झानेर।
दाल पनि मजाले पाकेछ।
दाल पाएको
टिटिक्क फेरि रुन थाल्यो।
आगो हुन्छ होला
आगो बल्नु मानेन, झरी पर्छ अरे।
बर्खायाममा पर्छ, बर्खायाममा परिहाल्छ नि।
तातेको छ, त्यसपछि आत्तिनु।
ल मसला, ल अब यहाँ चाहिँ झान्ने हो। मजाले पाकेछ मासु है, दामी पाक्यो। ल हाम्रो बनाउने तरिका हेर्नुहोस् है, यसरी हामीले बनाउँछ। अब यहाँ मसला छ है, यो मसलालाई पनि हालिदिइहाल्ने हो।
मसला चाहिँ
पाकिगयो अब काइदा भइगयो है। अब काइदा गाइजहरू अब खाने बिस्तारोसँगले पाक्दैछ है। अब चाहिँ हामी खाइहाल्ने हो खाना।
यो त दाउराले चाहिँ काटेको मजाले बल्छ है। बिस्तारो कता छ कोदोहरू पाक्ने जस्तो छन्। ल यस्तो छ, पाकिहाल्यो अब। साथीहरू अब भने चाहिँ रेडी भएको छ तरकारी। पाक्नु त अघि पाकेको, यो मसलाहरू लगाएर फेरि यसो अलिअलि पकाएको है। यता चाहिँ उचाल्ने पहिला लु उचालौँ न त।
गर्नु
रेडी भएको छ यो तरकारी भनेर सरिङबाट चाहिँ कस्तो खाइदा है, कस्तो खाइदा है। यो चाहिँ हाम्रो ठाउँमा फल्दैन, अहिले चाहिँ भएको छैन हामीले दसैँ खाने बेला। यो चाहिँ तल बेसीबाट लिएको भन्नाले बजारदेखि लिएको। यो पनि खाने अब खाने त ल खाना
आहा, अन्त टाँसियो के हो पनि।
आधा खाना हुन्छ, डढेछ अलिअलि हुन्छ।
कोइला ज्यादै हुन्छ क्या, कोइला चाहिँ त्यति कोइलाले पनि पुग्दैन। कहिले चाहिँ मजाले भएछ त।
खाना चाहिँ ल हेर्नुहोस् है, हामी चाहिँ खालि मिसाएर खान्छौँ मकै र चामलको। मकैकोले सुगर हुँदैन भन्छ। यहाँ चाहिँ खुट्टा चिल्लो रहेछ, मलाई त एक पिस मात्रै हाले, मलाई हो त्यति नै। अहिले खायो भने मात्रै यति नै। कस्तो दामी पाकेछ है, यस्तो दामी हो पर्छ त।
तपाईँलाई रोस हो।
फेरि बुढाबुढी एकै ठाउँ बसेर खाने भनेर यहाँ स्ट्यान्ड पनि हामीले नयाँ ल्याएको, यो चाहिँ ट्राइपोड यहाँबाट आज चाहिँ हामी खिचेर त्यहीँ यहाँनिर त्यहाँनिर बसेर बुढाबुढी सँगै खान्छौँ है त।
ट्राइपोडमा चाहिँ बनाउनु सुरु गरेको छ।
ए कस्तो कराएको
कत्रो भन्नु नि त यहाँको। अनि यहाँ चाहिँ हाम्रो काँक्रो पनि छ, अनि यहाँ सुँगुरको मासु छ।
मासु पनि छ है, यो चाहिँ यहाँ लगाइहाल्ने पहिला भातमा
झन्डै के भन्नु
सुरुमा चाहिँ काँक्रो खायो भने सबै कस्तो दामी छ है।
तर अलिक टेसिलो छैन सेपको है। आँखले चाहिँ दाँत दुख्दैछ क्या।
खाना खानु थाल्यो है त, मासु र भात।
भात चाहिँ माम्री माम्री भइसक्यो जस्तो कोइला जलाएर।
नुन चाहिँ के भएको, कडा भएको
तर भएछ
म चाहिँ खाउँ न।
लाग्ने जस्तो लाग्यो।
बिरुवा पनि हरायो तल सानो पनि हिँड्यो कि के हो
होइन,
हिँड्दिनँ।
जाऊ मेरो चराहरूमा आकाश जाऊ।
मुसाले खतम पार्छ नि।
खाएर जमरा खनिदिन्छ।
मासु साथीहरू यस्तो दामी पाकेको छ कि।
आफू नै पाक्ने। अहिले सुप लाउँछ।
मासु पनि छ है।
अहिले भात मात्रै।
आज डारो चाहिँ तपाईँले उ गर्नुभएछ र भोलि पनि पक्रिएको त्यतिखेर उ गर्नु
चम्ची भयो। हड्डीसम्म पाक्दो रहेछ मासुको त पुरै। भेट्नु चाहिँ कति सुक्याएको बस्छ हौ।
अलि खानु भने कहाँ काट्दै माम थाप्नु त नखानुहुने कि माम
खानु धेरै हुन्छ ल।
हड्डी छ म तरकारी लगाइदिउँ।
अलिकति
मासु छ।
भात त छ। खाऊ तिमीले खाऊ न है। भयो भयो भयो।
कुखुराले खानु
ए उछिटीको भात त चम्चाले यस्तो गरेको त झन् उछिटीको।
हजुर। फेरि माम खाइहाल्नु भएको।
आजदेखि आउँदैन दुध है।
गुठली गुठली लगाउनु
दुधै मजाले। हड्डीसम्म पाकिरहेछ हौ। सुँगुरको त किन हड्डीसम्म पाक्छ हौ उछिन्दा।
हामीले चाहिँ खाना खाइसकेको छौँ गाइजहरू। यी खिच्दा खिच्दै मेमोरी फुल भइहालेछ है। यो चाहिँ सुँगुर कुखुराले खान्छ।
अब यो कुखुराको लागि हो खाना। यो हड्डी चाहिँ खाँदैन।
ल, अब चाहिँ हामी खानासाना खाइसकेछौँ। यो डाँडो हामी आफ्नै काममा जान्छौँ। हेरेर तपाईँहरूले साथ दिनुभयो। आजको भिडियो के कस्तो भयो लाइक कमेन्ट सेयर गर्नु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग टुर नेपालको यसमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहाँनिर चाहौँ। Bye bye.
Bye bye साथीहरू।